हेलो गाइजहरू, welcome to my new vlog video. तपाईँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। आज चाहिँ टक्कसँग हामी धान रोप्न जाँदैछौँ हाम्रो मामाला घरको। हामी चाहिँ तलतिर जाँदैछौँ। आन्टी अगाडि हुनुहुन्छ अनि माइजू डोको बोक्नु हुँदैछ, हजुरबा कोदाली बोकेर हिँड्नु हुँदैछ। म भिडियो बनाउँदैछु, भाइ सरसरी आउँदैछन्। मम्मी खोइ? मम्मी चाहिँ पछाडि हुनुहुन्छ। सो यतातिर चाहिँ बाटो लास्टै अप्ठ्यारो छ। हामी मधेसमा हिँड्ने मान्छेलाई गाह्रो पर्ने रहेछ यतातिर।
म त के अरे लड्नु भनेको।
आउनु हुँदैछ मम्मी चाहिँ वहाँ पर आउनु हुँदैछ।
कहाँबाट?
सो गाइस, पानीहरू चाहिँ यहाँबाट लाने अरे कुलो है।
त्यहाँबाट उता जा, पर पेप्लुङबाट जा।
अनि यतातिर चाहिँ यस्तो रहेछ पहाडे घरहरू।
अनि झर्छ त्यहाँदेखि आफै।
अनि झट्ट तल डराउँदैन।
समेलै पाउँदैन खै के भन्नु कि मै जानु कि।
जानु अब मलाई के थाहा, म कहाँ कहाँ बस्छु हो।
पानीको कुलो चाहिँ यहाँबाट आउँदो रहेछ। अनि हामी जाँदैछौँ।
कता कता कुलो डोराएको हुन्छ नि त, बनाउँदै भत्काउँदै लानुपर्छ।
तल चाहिँ कति कति उयो छ जग्गा माइजू?
हजुर,
तल चाहिँ कति छ जम्मा जग्गा?
खोइ नोपनी त म जान्दिनँ। बिउ चाहिँ दुई पतिको गएर पाँच पतिको बिउ लान्छु हौ।
पानी चाहिँ यस्तो रहेछ पुरा ओडम डङडङ पानी जाँदैछ, बाटो अप्ठ्यारो छ। पानी चाहिँ नपर्दै त राम्रै हुने थियो आज।
त्यही त।
यहाँ त एकैछिन झ्यार्र पानी पर्छ, एकैछिन घाम लाग्छ। मौसम त के हो के हो, यताको मौसम बुझ्न गाह्रो छ।
ठुलो झारिदिनु पर्ने
अँ
लिएर आउँछु है।
ल, कुलो लिएर आउनु है त।
हजुरबाले चाहिँ थाहा छ हजुरबालाई? ए यताबाट पो दामी देखिने रहेछ त यो यहाँ त।
हँ?
ऊ तलतिर म यो भ्यू हेर्नलाई, यो तलको भ्यू हेर्नलाई उहाँ माथि डाँडामा गएको थिएँ हिजो, भिडियो बनाएको थिएँ।
कोदालो बोकेर साइड लान्छु मम्मी। बिहा बनाउन जाँदा चाहिँ साह्रै मजाले मलाई धोका दियो।
के अरे आन्टी, हामी यहीँबाट झर्नुपर्ने उहाँ के अरे सेती बगर के अरे हो त्यहाँ।
यही बाटो हो,
ए यहाँ ए सर्टकट झर्दा हुने रहेछ त पर्सि पनि।
बाटै यही हो। सर्टकट भए पनि जे भए पनि बाटै यही।
यही हो बाटो।
सो अस्ति यही ट्र्याक्टरमा होइन ढुङ्गा लगेको।
सर्टकटमा पनि त।
मम्मी पनि आइपुग्नु हो टक्कसँगले। बाटो डेन्जर छ, हिँडाइ खतरनाक छ। यस्तो छ बाटो, ढुङ्गा मुढा। सो यो अघि माथिको कुलो चाहिँ यस्तोबाट आउँदो रहेछ। यहाँ झाडी, यहाँबाट पानी झर्दैछ, यताबाट जाँदैछ पानी टक्कसँगले। यत्रो कुलोबाट ड्याङ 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 पानी झर्दैछ। गाइजहरू, पहाडतिरको घर चाहिँ यस्तै हुन्छ। यो चाहिँ घर दामी बनाएको रहेछ। यतातिर त जुक्का पनि लाग्छ नि, ल्याप्राक ल्याप्राक खरे जुका, के के जुका भन्छ। आजको हाम्रो खेताला रोपार, एकजना दुईजना तिनजना चारजना, हजुरबा अनि म।
टाढा बाबा।
ऊ त्यो तल चाहिँ धान रोपिसकेको रहेछ, दामी देखिँदो रहेछ। सो पहाडतिरको भ्यू चाहिँ यस्तै छ गाइजहरू। अब चाहिँ म चाहिँ लास्टमा परेँ, हजुरबा पनि पछाडि हुनुहुन्छ।
बाटो चाहिँ डेन्जर छ, लडेर मरिन्छ भन्ने तराई छ गाइजहरू। बिहाल छ यतातिरको हिँडाइ। यहाँनिर चाहिँ आरू रहेछ है, आडु नै भन्छ होला के हो आडु। यतातिर पानी खाने ठाउँ रहेछ, बन्द भएको होला त्यो भएर छोपेको छ। यहाँ चाहिँ आडु रहेछ क्या, ऊ त्यहाँ देखिन्छ कहाँ हो देखिँदैन। सो हिँड्नु नि, आइहाल्छु नि म, कराउँदै र चिच्याउँदै भने उहाँसम्म त पुगिहाल्छु नि। कराउँदै र चिच्याउँदै भने पुगिहाल्छु। कपालको हालत बेहाल छ गाइजहरू, चाया परे जस्तै छ। नुहाउनु त हिजै नुहाएको। ल्याउनु इस अघिको माथिको पानीवाला खोल्सा यहाँ आइपुगेछ।
नदेखा न।
आन्टीलाई त राम्रै देखाएको थियो क्यामेरामा त।
हो। मान्छे।
दुईटा तिनवटा बाटो आइसक्यो यस्तो घुमेर अघिकै बाटोमा। यहाँ चाहिँ यस्तो खतरनाक भिडियो उयो पानी रहेछ, चिसो पानी, चिसो पानी। अब यहाँबाट फेरि यतै जाने बाटो त घुम्ती घुम्ती छ। यस्तो दामी भ्यू देखिरहेछ। मम्मी पनि आइपुग्नु भयो। अब चाहिँ हामी गाइजहरू तलतिर जाँदैछौँ। तलतिर जाने हो अनि धान रोप्ने हो।
अहिले गोरु पो लानुपर्छ।
यताबाट अब गोरु लाने अरे। लु जाऊँ।
त्यो बेला राम्रो थियो खती सब।
पहिले त सफा थियो होला, अहिले छोडेपछि यस्तै हो। त्यही भएर घर छोड्नु। यो रुद्राक्ष होइन माइजू, के के हो? म रुद्राक्ष नि, रुद्राक्ष रहेछ। सो साथीहरू तपाईँहरूलाई भ्यू देखाउँदैछु। कस्तो धमिलो देखायो त हौ, कस्तो बवाल भ्यू देखिन्छ हेर्नु। हावापानी त्यस्तै छ। यताबाट यस्तो जाने रहेछ। म त अहिले दिमाग लगाएर यताबाट सर्टकट निक्लिनु पऱ्यो भनेको तलतिर रहेछ। यो चाहिँ खोला खाली रहेछ गाइजहरू। सो यस्तै छ गाइजहरू। अब चाहिँ म चाहिँ टक्कसँगले अब एकैचोटि खेत पुऱ्याएपछि चाहिँ भिडियो गर्नेछु। मेरो फोनमा स्टोरेज धेर छैन। सो यस्तै छ। यता चाहिँ हाम्रो खेतालाहरू हिँड्दैछन्। के भएर हल्लियो? ए उयो नै भएन हौ। पहाडतिरको चाहिँ खेत चाहिँ यस्तो हुँदो रहेछ। यत्रो यत्रो छ, यत्रो यत्रो छ। धान त ऊ त धान पो दामी देखिएछ त ने। ऊ त्यो रोपिसकेको। अब हामी चाहिँ यहाँबाट गोरु ल्याउनु जाँदैछौँ भाइ र म। मम्मीहरू पनि आउनुहुँदैछ, आन्टीहरू पनि आउनुहुँदैछ। तर हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। भिडियोमा हेर्नु भने यहाँ बाटो डेन्जर छ, त्यही भएर चाहिँ अब भिडियोमा नहेरिकन टक्राक टक्राक बाटोतिर हेर्दै जानुपर्ने हुन्छ गाइजहरू। सो खोल्सा खाल्सी यस्तो छ बाबा। मान्छे छन्। यो गोठ त यता कहाँ टाढा टाढा बनाउँछ नि, यो चाहिँ कसको हो? सो यस्तै छ गाइज।
हजुर।
धान यसरी रोपिन्छ। यतातिर चाहिँ पानी परेकैले पुग्नुपर्छ। उता यतातिर जङ्गलै जङ्गल छ।